नमस्ते।
हजुरको शुभ नाम?
दिनेश कुमार मण्डल, म कानीपोखरी गाउँपालिका वार्ड नम्बर 7बाट आएको।
हजुरको समस्या चाहिँ के अरे दाइ?
यहाँ यो रोकाको लागि आएको थिएँ। यो रोकाको लागि आएको, यो भूसेवा नम्बर चाहियो भनेर यहाँ भित्र हुँदैन भनेर मलाई पठाइदियो। अनि यहाँ के अरे भूसेवा नम्बर बाहिर यो लेखापढीबाट आउँछ भनेर भन्नुभयो। लेखापढी आज सबै बन्द छ। अनि भित्र गएर हाकिमलाई सोद्धा पनि भन्नुभयो यो हाम्रो समस्या होइन, यो बाहिरबाटै ल्याउनुपर्छ, यो हामी यहाँ भित्रबाट यो निकाल्न मिल्दैन यो नम्बर, भूसेवा नम्बर। अनि त्यही भएर मलाई त काम नभइकन यतिकै फिर्ता पठाइदिइरहेको छ खालि।
भूसेवा नम्बर चाहिँ कहाँ पाउँदो रहेछ त?
यो लेखापढीमा पाउँछ भन्नुभयो।
लेखापढीसँग हुन्छ अरे?
लेखासँग बन्द छ, आज आन्दोलन छ के को कारणले।
आज लेखापढी सेन्टर चाहिँ बन्द छ। कति बजे आउनुभएको हजुर?
10 बजे नै आएको हामी।
10 बजे, अहिले लगभग 3 बजिसक्दा पनि हजुरको चाहिँ सेवा भएन भन्ने।
भएन, भएन। यो अब घरि के खालि यो दुःख दिने मात्रै। अब भित्र भन्छ 3 नम्बर कोठामा जानु, त्यही कोठामा गयो, उता जानु भन्छ, लास्टमा अलिकतिलाई गएर भेट्यो, भन्छ यो बाहिरबाट ल्याउनुपर्छ, यो हामीले दिन मिल्दैन, यो नम्बर छैन यहाँ, हामीले यहाँ उपलब्ध छैन, यो निकाल्न मिल्दैन हामीसँग।
सायद यो नयाँ नियम भएर होला, केही दिन पछि चाहिँ तपाईँको काम सहज हुन्छ कि भन्ने आशा
हुन्छ। अब तर अब हेर्नु, अब तपाईँहरू मिडिया मार्फत यसको योसम्म अब मैले आज दुःख पाएँ, अरूले पनि भोलि पाउला। यस्तो दुःख आफ्नै जग्गा हो, आफ्नै जग्गा मेरै।
आफ्नै जग्गा हो कि यो अर्काको जग्गा? तपाईँकै नाममा छ?
हजुर, यो लोन निकाल्नलाई यो जग्गा राख्न आँटेको, त्यसको लागि यो रोका गर्न आएको, अनि यस्तो भयो।
तपाईँले यो जुन कागजपत्रको कामहरू गर्दा चाहिँ अरूलाई लगाउनु भयो कि आफै गरिरहनु भएको?
आफै गरेको मैले।
आफै गर्नुभएको छ?
हजुर, आफै गरेको मैले।
ए, हस् त, हस्।
हजुर।